आदरणीय गोपाल ढकाल सर हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। ठुलै सम्मान पो दिन आँट्नु भयो त हौ,
आराम हुनुहुन्छ सर? दिनु पऱ्यो नि सर, नत्र त गाह्रो छ नि।
कि अपमान अपमान भयो भन्नेहरू चाहिँ तपाईँको अख्तियारमा परे भनेर हो कि के हो?
साँच्चै अपमान भयो भन्दै हुनुहुन्थ्यो है, बिचरा उहाँ नै कता पुग्नुभयो थाहा छैन।
त्यही भएर तपाईँले मलाई सम्मान दिया हो कि ठुलो मान्छे सम्झेर हो?
खै होइन, ठुलो मान्छे हो नि सर तपाईँ त, अनि यत्रो धेरै मान्छेको मनको समस्या निको पार्नुहुन्छ होइन, मेरो पनि मनको समस्या निको पारिदिनुहुन्छ कि भनेर सम्मान त गर्नु पऱ्यो नि सर, होइन?
एकदमै एकदमै।
अनि के हो सर, माधव नेपाललाई त चैनाङ्गै बनायो त,
होइन, अब भ्रष्टाचार भएकै हो होइन त?
भएकै हो?
अनि कानुनले दिन्छ जुन चाहिँ तपाईँको हकबन्दीभन्दा बढीको जग्गा शर्तमा रहेछ नि त। जो सचिवको पनि मैले इन्टरभ्यू हेर्दै थिएँ, उसले पनि पुरा शर्तमा राखेर होइन दिएको रहेछ।
अँ अँ
त्यसरी बेच्न नपाउने कुरा हो, बेच्यो अनि भ्रष्टाचार त हो नि,
ए भनेपछि त्यसरी त्यो हदबन्दीभन्दा बेसीको जग्गा दिन पाइँदैन।
बेच्न पाइँदैन।
अनि त्यो काङ्ग्रेसले बेचे 70 बिघा चाहिँ के गर्ने सर?
कहाँको
गिरिबन्धुको
बेचिसक्यो?
लौ केपी ओलीले भने होइन काङ्ग्रेसले दुई पटक गरेर 70 बिघा बेचेको छ।
होइन, काङ्ग्रेसले बेचेको छैन, त्यो भने हुन् होइन, भने होलान् भने, त्यो त राजाकै पालामा पञ्चायत कालमै बेच्या रहेछ।
लौ बाले भने नि त, कसले दिएर रहेछ त्यो? कहाँ पञ्चायतकालमा पछि हो नि, पछि पञ्चायत सकिसकेपछि कुरा हो।
प्रजातन्त्र
अँ
आएपछि बेचियो होइन। अब त्यो पनि खोजीनीति होला, खोजीनीति होला होइन।
अँ
तर अब कति त बाले प्रतिशोध साधे प्रतिशोध साधे, गन्ध आयो अरे प्रचण्डले भन्दै थिए, अब गन्ध आयो प्रतिशोधको, राजनीतिक प्रतिशोधको गन्ध आयो भनेर भनिरहेछन्। तर भ्रष्टाचार त हो होइन, ठिक छ त, राम्रो हो।
तर जस बाले सुशासनको सुरुवात चाहिँ गर्नुभयो होइन?
इतिहासमा चाहिँ कहिले योभन्दा अगाडि कहिले चाहिँ तपाईँको प्रधानमन्त्री होइन लाई त तपाईँको थिएन नि त। कीर्तिनिधि विष्टलाई आरोप लगाएको रहेछ कि कीर्तिनिधि कि के, कीर्तिनिधि होइन गिरीलाई
तुलसी गिरीले?
पञ्चायतकालमा उहाँलाई पनि अख्तियारले चाहिँ मुद्दा हालेर रहेछ त्यतिखेरको, पछि सफाइ पाए होइन।
अँ अँ
त्यो पछाडि प्रजातन्त्र आइसकेपछि त पहिलो इतिहास हो नि त, केस हो यो होइन। तर बाले अपमान गरे होइन क्या, मान्नै गरे हो। उहाँलाई मुद्दा हाल्नु भनेको चाहिँ नि अख्तियारले मुद्दा हाल्नु, अब प्रधानमन्त्रीले त होइन, अब अख्तियार भनेको त छुट्टै निकाय हो, उसले हालेको हो होइन। तर मानै भयो जस्तो मलाई लाग्छ क्या। किनभने नि
अँ
प्रधानमन्त्री जस्तो भएको मान्छे, पूर्व प्रधानमन्त्री जस्तो भएको नेता मान्छे भ्रष्टाचारमा मुसिएनन् भने त्यो अपमान हो के, मान्छेले मान्दै मान्दैनन् नि। यति पनि कमाउन सकेनस्, भ्रष्टाचार पनि गर्न सकेनस् होइन, तेरो पार्टीमा म किन लाग्नु, कमाउनै सकिँदो रहेछ तेरो पार्टीमा लागेपछि होइन।
है अँ
मैले भनेको कुरा बुझ्नुभयो?
बुझेँ।
सम्मान हो क्या भ्रष्टाचार गर्नु भनेको त अहिलेको परिप्रेक्ष्यमा।
त्यही त, अध्यक्षले कमाएको रहन्छ, त्यहाँ गएर अरूले के कमाउनु भन्छ होइन?
ओहो, त्यही त, त्यो पार्टीमा त अध्यक्षले त कमाउँदो रहेछ, त्यो पार्टीमा लागेर लाइफ कसरी बन्छ भन्ने हुन्छ नि। र अब हेर्नुहोस् न, अब यो मुद्दा लागिसकेपछि चाहिँ मान्छेको चमक बढ्छ क्या, ए त्यो पार्टीमा त भ्रष्टाचार गर्न पाइँदो रहेछ होइन, छुट रहेछ, अध्यक्षले नै गर्दा रहेछन्, त्यो पार्टीतिर जाउँ भनेर मान्छेले के गर्छन्, अब चाहिँ 10बाट 20 सिट हुन सक्ने सम्भावना चाहिँ प्रबल छ क्या।
पार्टी प्रवेश गर्छन्।
कुरो बुझ्नुभयो नि?
अनि त्यो गिरिबन्धुको चाहिँ के होला सर? गिरिबन्धुको पनि नियमावली संशोधन गरेर बेच्न दिने, सोध सट्टा भर्ना गर्न दिने जुन निर्णय गरेका थिए केपी ओलीले, 10,000 करोड त बैना उठाइसक्नु भयो अरे भनेर आरोप लगाएका थिए बालेनले होइन? त्यो चाहिँ के होला त अब?
अब त्यो त मन्त्री परिषदले होइन नि त, नियमावली चेन्ज गरेको त उसले नै गरे होला होइन, संसदले गरे हो कि के हो कि गएन?
कसले हो त? संसदले गरेको होइन नि, त्यो पनि क्याबिनेट डिसिजनै हो, नियमावली संशोधन पनि क्याबिनेट डिसिजनै हो।
क्याबिनेट
भनेपछि त्यो
नियमावली संशोधन क्याबिनेटले गर्ने हो र होइन नि,
अब खै अब सचिवलाई बोलाएर गरेको भन्छन् अब।
प्रस्ताव लाने होला होइन। तर के अध्यादेशले हुन्छ? अध्यादेश भयो भने पनि फेरि जाने भनेको त 6 महिनाभित्र त संसदमै गएर पारित हुनुपर्ने हो होइन र? तर ठिक छ त, अब तपाईँको कहिले सासूको पालो, कहिले बुहारीको पालो,
ए सबै पालै पालो जेल जाने भए।
अब चाहिँ तपाईँको केपी र शेरबहादुरको चाहिँ काङ्ग्रेस र एमालेको सरकार छ, उनीहरूले चाहिँ अब दनादन हाले भयो नि त, तपाईँको माओवादीलाई दनादन हाल्दै भइगयो होइन।
यता चाहिँ यसलाई हाल्दै भइगयो, राप्रपालाई हाल्दै भइगयो, स्वतन्त्रलाई हाल्दै भइदियो होइन, एकलट हान्दै भइगयो।
त्यही त गऱ्यो हुन्थ्यो क्या।
पछि अर्को चाहिँ तपाईँको उनीहरू सत्ताभन्दा बाहिर गएपछि अर्कोले उसलाई हाल्छ, फाइदा त हामीलाई छ नि त जनतालाई, हाल्दै भइगयो अहिले।
क्यान्टोनमेन्ट भन्छन् होइन, क्यान्टोनमेन्टको हाल्दै हुन्थ्यो। त्यही त फटाफट गर्नु पऱ्यो कि
त्यो गरे हुन्छ
होइन।
है, गरे हो, राम्रो हो, भ्रष्टाचार त नि भएको नै हो होइन। त्यसरी
भ्रष्टाचार त त्यो यतिलाई नेपाल ट्रस्टको जग्गा समय अगावै रिन्यू गरिदिनु पनि भ्रष्टाचारै होला होइन।
पनि भ्रष्टाचारै हो,
अब 4 रुपियाँको मास्कलाई 40 रुपियाँतिर ल्याउनु पनि भ्रष्टाचारै होला होइन।
भ्रष्टाचारै हो होला, ठिक छ।
यस्ता धेरै कुराहरू छन्। अब आरोप प्रत्यारोपबाट चाहिँ अब यो भित्र हाल्ने श्रृङ्खला सुरु भयो भन्छन् क्या।
सुरु भयो, ठिक छ।
अहिलेसम्म आरोप प्रत्यारोपको मात्रै श्रृङ्खला थियो, अब भित्र हाल्ने अथवा मुद्दा चलाउने श्रृङ्खला सुरु भयो।
चोला चल्ने पालो आउला नि त, ठिक छ, पालो आउला नि त अब होइन।
यसले चाहिँ नेपाली जनतालाई ठुलो राम्रो फाइदा गर्छ भन्छन् कि। भनेपछि धन्य धन
क्याबिनेट डिसिजन गरेर गरेको पनि भ्रष्टाचार हुने भयो। प्रधानमन्त्री होइन, त्यतिखेरको प्रधानमन्त्री अथवा क्याबिनेटले गरेको कुरा भ्रष्टाचार हुने भयो भने चाहिँ पालो त आयो नि त, पालो आयो। अब भोलि केपी शर्मा ओली जालान्, प्रचण्ड जालान्, शेरबहादुर जालान् होइन, गए त राम्रो हो, हामीलाई त भन्नु केही छैन।
जे होस्, अब यसले नयाँ युगको सुरुवात गर्यो होइन।
नयाँ नयाँ सुरुवात भयो,
केपी ओली र अख्तियारलाई चाहिँ 21 तोपको सलामी दिनुपर्छ होइन,
दे हुन्छ, दे हुन्छ, दे हुन्छ, गरे हुन्छ, प्रतिशोधै होस्, के भएर जनतालाई फाइदा हुन्छ भने यत्रो जेल गएर हामीलाई के टाउको दुखाइछ र, हामीलाई अपमान हुन्छ र जनतालाई हुँदैन नि होइन।
हामीलाई फाइदै हो नि त।
त्यही भएर समस्या छैन।
फेरि तपाईँको बा पनि गयो भने त गाह्रो पर्ला नि तपाईँलाई।
अर्कोचोटि जालान् होइन, योचोटि अर्को आँट गर्नु पऱ्यो नि त अर्कोले।
जे होस्, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो भने भत्ता हो भन्नुहुन्थ्यो हाम्रो लक्ष्मण कमरेडले। सत्ता भए पछाडि चाहिँ जस धेरै हुँदो रहेछ है।
होइन, पहुँचमा भएपछि त गर्नै खोज्छ नि मान्छेले, स्वाभाविक पनि हो। राजनीति भनेको त्यस्तै हो। त्यही भएर
अब कसको पालो हो त? अब के प्रचण्डको पालो हो भन्छन्।
अब हुनसक्छ, आँट गर्नु पर्यो, छानबिन गरे के फरक पर्छ र?
राजावादीले राजा ल्याउँछौँ राजा ल्याउँछौँ भने ओली राजा ल्याउने पो भनेर रहेछन् है।
होइन होइन, ओली राजा राजा त राजै नै हो नि, हेड अफ डिपार्टमेन्ट राजा।
राजै सर भएन नि त अब, होइन? उहाँ त कसले छुन सक्ने ल अहिले ल भन्न। केपी ओलीको जस्तो साथी दिमाग कसैको पनि रहन्छ अरे कि
तर अब समाचारमा, तपाईँहरूकै समाचारमा मैले सुनेको थिएँ होइन, अब त ढल्ने भयो ढल्ने भयो, शेरबहादुर र प्रचण्ड त कुरा गरिसके, भेटघाट गरिसके भन्ने कुरा पनि आइरहेको थियो, कहाँ मैले सुनेको थिएँ होइन।
कहिले त्यो जमानामा हो। अब त्यो यही काण्डले, यो काण्डले त अब ढला ढलै हो।
होइन, यही काण्डले चाहिँ
अब यो काण्ड छोड, अब तपाईँको यता उठाउनु पर्ने हो फोन।
ठिक छ।
अब यताको तपाईँको गठबन्धन छोडेर काङ्ग्रेस उता लाग्ने बित्तिकै काङ्ग्रेसै कराप झ्याप होला भन्ने डर भइसक्यो नि।
अहिले त चलाउँदैनन्, काङ्ग्रेसलाई चलाउँदैन मेरो ख्यालमा, चलाए माओवादी।
होइन, काङ्ग्रेसले काँध फेर्न खोज्यो भने त चलाइहाल्छ नि, चलाउँदैनन्। सबैभन्दा पहिला त भाउजूलाई छोड्दैनन् भन्छन् अनि।
त्यस्तो अवस्था आयो भने, कसले लेखाएको थियो, त्यस्तो अवस्था आयो भने त्यो अवस्था त्यो पनि बाध्य हुनेछ, बाध्य होला
जे होस्, ओली बा बोली अलि पिरो हो, केपी ओली हिरो हो भन्थे कसले हो पहिला 76 सालतिर, हो रहेछ है।
होइन। हेरै हो मान्छे,
खोइ त अनि आएन नि त सर राजा, राजावादी राजा आउलान् आउलान् भनेको राजावादीको आन्दोलनै सक्यो।
त्यही हो त्यही हो।
तुई हो के तुइयाइयो कि तुई हो?
अब गेममा नि, गेममा कसैले हार्छ भने हराएकै त हो नि होइन र, हराएको हो,
तुइयाएकै हो,
तुयाएकै पनि हुनसक्छ।
सक्यो होइन त। त्यत्रो उग्रो बोल्थ्यो, अब त्यो उग्रो बोल्नेहरू के गर्ला त?
अब के
अब सबै भोलि तपाईँ कहाँ मनोपरामर्श लिन आउनु पर्ने भयो कि।
समस्या होला होइन। तर मैले हेर्दै थिएँ सबैको आफ्नो इन्ट्रेस्ट हो कि, तपाईँको कमल थापाको इन्ट्रेस्ट, लिङ्गदेनको इन्ट्रेस्ट के के भनेर मैले हेरेको थिएँ कि नेपाल प्रेसमा।
नेपाल प्रेसले लेखा।
अनि हाम्रो चाहिँ तपाईँको राणाको इन्ट्रेस्ट के, यता हाम्रो चाहिँ मिश्रको इन्ट्रेस्ट के, पशुपतिको इन्ट्रेस्ट के,
मिश्रको इन्ट्रेस्ट चाहिँ के रहेछ? मिश्रको इन्ट्रेस्ट चाहिँ के रहेछ?
मिश्रको इन्ट्रेस्ट चाहिँ जित्ने, चुनाव जित्ने।
चुनाव जित्ने।
उहाँ त्योभन्दा अगाडि त केही पनि छैन नि त, उहाँको एउटै मात्र लक्ष्य, एक सूत्रीय लक्ष्य भनेको चाहिँ चुनाव जित्ने। पशुपति शमशेरको इन्ट्रेस्ट राप्रपाको अध्यक्ष हुने, धवल शमशेरको इन्ट्रेस्ट पनि अध्यक्ष लड्ने, राप्रपाभित्र राजासँग नजिक हुने, कमल थापाको इन्ट्रेस्ट ऋण तिर्ने, जुन आरोप लागेको थियो नि राजालाई, त्यो ऋण तिर्ने, लेङदेङको इन्ट्रेस्ट फेरि राप्रपाको अध्यक्ष पड्काउने, सिट पड्काउने होइन, यिनै इन्ट्रेस्ट हो नि त यिनीहरूको। हामीले भनेकै थियौँ नि त पहिले पनि।
अनि हाम्रो स्वागतजीको चाहिँ के रहेछ लेखा रहन्छ?
बिचरा उहाँ त अब के
सबैभन्दा उग्र बोल्ने त हाम्रो स्वागत सरै हो होइन?
उहाँ त बिचरा गन्ती न मन्ती प्रवक्ता बनाइदिए होइन, त्यही नै ठुलो कुरो भयो।
राप्रपाको प्रवक्ता बनाएर, ए राप्रपाको प्रवक्ता बनायो भने फेरि ज्ञानबहादुर शाही कता जान्छन्?
होइन आन्दोलन समितिको उहाँको चाहिँ प्रचण्ड हुने इन्ट्रेस्ट होला, हाम्रो प्रचण्ड जस्तै सत्ता परिवर्तन गर्ने, राजा लाएपछि चाहिँ होइन तपाईँको नायक हुने,
ए राष्ट्रनायक हुने।
राष्ट्रनायक हुने, त्यस्तै त्यस्तै इन्ट्रेस्टै मान्छेले चलिरहेको थिए होइन।
साँच्चै विजय शाही त कता ध्यान गरिरहेको रहेछ नि, हेर्नुभयो? मेमोरी किङ विजय शाही त कति दिनदेखि ध्यान गरिरहेछन् भनेर भिडियो आएको आइछ, के हो त्यो?
उनको इन्ट्रेस्ट अब लिटल बुद्ध होला सबैको एउटा एउटा बिना इन्ट्रेस्टकै चल्छ सर होइन, त्यही त इन्ट्रेस्ट छ क्या।
वाक्क लाग्दैन भने यो देश देखेर कहिलेकाहीँ?
होइन समाज हो, यही समाज हो होइन। सामान्य मलाई त सामान्य नै लाग्छ, किनभने मान्छेले को मनोविज्ञान बुझेर पनि होला, मान्छेको मनोविज्ञान बुझेर पनि होइन, ए यस्तै हो समाज हाम्रो यस्तै छ भन्ने नर्मल रूपमै लिन्छु म, सामान्य रूपमै लिन्छु। तर यो देशमा चाहिँ अघि पनि प्रसङ्ग मैले के जोड्दै थिएँ भन्दाखेरि जसले हान्यो हाँकाहाँकी हान्यो त्यसले चुनाव पनि जित्छ होइन। अघि पनि भने नि भ्रष्टाचार मैले गरिनँ भन्यो भने त्यो त लद्दु हो क्या,
काम छैन।
काम छैदै छैन, त्यसको पार्टी पनि अगाडि बढ्दैन होइन। जस्तो चाहिँ तपाईँको भ्रष्टाचार मैले हानिदिएको हो भन्नेले चुनाव जित्छन् नि यहाँ, 70 करोड हानिदिएको भन्ने हाँकाहाँकी मान्छे भन्ने मान्छेले के भयो चुनाव जित्यो।
जिते करोडहरू अरब हानिदिएको भने नि
यता चाहिँ मैले बाख्रा हान्दिएँ भन्नेले पनि के गर्छन्, चुनाव जित्छन्।
बाख्रा त
भ्रष्टाचार गर्दिनँ म सोझो छु होइन, भ्रष्टाचार गर्ने आमाको रगत खाने भन्ने मान्छेले हार्न सक्छ है अर्कोचोटि। कुरो बुझ्नुभयो नि, मैले हानिदिएकै हो, भ्रष्टाचार गरेकै हो भन्ने मान्छेले चाहिँ के गर्छन्, चुनाव जित्छन्। त्यही भएर भ्रष्टाचारको मुद्दामा लजाउनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन के,
कुनै त्यस्तो ठुलो इस्यु होइन होइन।
इस्यु होइन नेपालको परिप्रेक्ष्यमा। झन् चुनाव जितिन्छ, झन् हाई हुन्छ
तर एमाले जस्तो क्लिन पार्टी चाहिँ अरू कुनै पार्टी रहन्छ है?
अहिलेसम्म।
के भन्नु, एमालेलाई भ्रष्टाचारको खुब आरोप लाउँछन्, तर एमाले मात्रै एउटा पार्टी रहेछ जसको कुनै नेता पनि आजसम्म भ्रष्टाचारको काण्डमा जेल गएको छैनन् कि।
जेल गएको छैन, अरू काण्डमा पनि त्यो गएको छैनन्, मान्छे पोल्ने यताउति बरु यसो
तपाईँले सुन्नुभएको छ अहिलेसम्म कोही एमालेको नेता भ्रष्टाचारको काण्डमा जेल गएको?
त्यस्तोमा छैनन्।
अपवादमा तोपबहादुर रायमाझी पूर्व माओवादी बाहेक सुन्नुभएको छ कहिले?
प्योर जिन भएको, एमालेको जिन भएको चाहिँ गएको छैन, बरु केटी काण्डमा जान्छन् होइन, आरोप लगाइन्छ, यसो आरोप चाहिँ लाग्छ।
छैन। को गएर कहाँ गए? कहाँ आरोप त आरोप त तपाईँको त्यही माधव नेपालले लगाएको होइन, केपी ओली भ्रष्टाचारमा गनायो भनेर डुङ डुङटी गनायो भने आरोप लगाएको होइन। आखिर बिचरा भ्रष्टाचारमा त आफै सडाइ रहेछन् होइन।
आफै हो
तर एमाले चाहिँ सबैभन्दा क्लिन पार्टी रहेछ नेपालमा, होइन त?
अहिलेसम्म पुष्टि भएको छैन, पुष्टि भएको छैन।
अनि भर्जिनियामा फेरि तपाईँको अर्को नेपाली परिवारको चाहिँ 4 जनाको मृत्यु भयो भन्ने कुरा आयो होइन, के रहेछ सर काण्ड, बुझ्नुभयो?
चारजना हो, हत्या नै हो होइन। अब त्यो त छानबिन भइराखेको छ, हत्या हो एउटै परिवारको।
हत्या नै हो?
अब कसले हत्या गर्यो, पैसाको लागि हो कि पैसाकै लागि हुनसक्छ
त्यो योभन्दा अघिल्लो पटक मारिनेको शव अहिलेसम्म भेटेन है
त्यो महिलाको
महिलाको, नर्स के अरे के नाम पो थियो हाम्रो काभ्रेकै चेली।
भेट्यो बुझेँ। त भक्त काभ्रेको
अब अफ्ताफ आलम त छुटे लास नभेटेपछि
भेट्यो
होइन,
होइन,
अफ्ताफ आलम छुट्यो नि त।
छुटे है, आलम छुटे, प्रमाण भेटिन। यस्तो यो खेल हो कि जस्तो चाहिँ तपाईँको यो वकिलहरू अधिवक्ताहरू चाहिँ नि तर्कमा खेल्दा रहेछन् के। हाम्रा एकजना राजावादी अधिवक्ता पनि के भन्दै हुन्थ्यो भन्दा, यो देशमा केपी ओली प्रधानमन्त्री नै छैनन्, प्रधानमन्त्री नै होइनन् आजबाट भने, म प्रमाण मैले भनेपछि दुधको दुध पानीको पानी भइहाल्छ नि भने उसको तर्क के रहेछ भन्दाखेरि, उसले काठमाडौँ कब्जा गरे, प्रधानमन्त्री भएको भए कब्जा गर भन्थे त, कब्जा गर भने त्यही भएर प्रधानमन्त्री होइनन् भन्थे कि उहाँको तर्क। त्यही भएर यो अधिवक्ताहरूको पनि आफ्नो तर्क।
तर्क नै हुन्छ। कालोलाई सेतो, सेतोलाई कालो बनाउने हो क्या पेसा। राजनीति पनि त्यस्तै हो, आरोप लगाउने। तर तपाईँले भने जस्तै होइन, केपी शर्मा ओली चाहिँ झोले प्रधानमन्त्री भनौँ न, रिसाउँदैनन् है, हामीलाई केही पनि लाग्दैन, यो के अरे साइबर क्राइम केही पनि लाग्दैन झोले प्रधानमन्त्री भन्यो भने, किनभने उहाँले हाँकाहाँकी म झोले भन्नुभएको छ होइन। झोले प्रधानमन्त्री हुनुहुन्छ नि हाम्रो केपी शर्मा ओली।
ए झोले प्रधानमन्त्री हो?
उहाँले के भन्दै हुन्थ्यो भन्दाखेरि राम्रो कुरा गर्नुभयो कि अस्ति मैले हेरेँ, यो सोसियल मिडियामा गाली गर्ने मान्छेहरूको परिवार चाहिँ बिग्रेको छ भन्नुभयो उहाँले।
अँ के?
तिनीहरूको हेर्ने हो भने काहीँ न काहीँ परिवार बिग्रेर तनावमा छन् केटाहरू। तिम्रो सोसियल मिडियामा गाली गर्यो भने तिमीहरूको स्वास्थ्य पनि बिग्रिन्छ, परिवार पनि बिग्रिन्छ। त्यो भएर सोसियल मिडियामा गाली नगर। सोसियल मिडियामा
अनि यसको तथ्य चाहिँ तपाईँलाई कस्तो लाग्यो त? मतलब कति कति प्रतिशत चाहिँ ठिक हो जस्तो लाग्यो?
होइन
सोसियल मिडियामा कराउने, गाली गर्ने, चिच्याउनेहरूको के साँच्चीकै घरबार बिग्रेकै हो?
केही न केही तनाव त छ त, फ्रस्ट्रेसन छ होइन। परिवार नबिग्रेको भए मैले यसरी गाली गर्दाखेरि परिवारले के भन्छ, समाजले के भन्छ, साथीभाइले के भन्छ भन्ने कुरा त के हेक्का हुन्थ्यो होला नि त।
अब यसको उपचार के गर्ने त सर?
अब सोसियल मिडियामा गाली गर्ने मान्छेहरू केही न केही डिप्रेसनमा, फ्रस्ट्रेसनमा, निराशामा छन् भन्ने कुरा त पक्का हो, पक्का हो। केपी शर्मा ओलीले नोटिस गर्नुभएको रहेछ, झोलेबाले सही लाग्यो के मलाई, कहीँ न कहीँ पीडा, फ्रस्ट्रेसन, निराशाकै अभिव्यक्ति हो जस्तो लाग्छ मलाई पनि।
भएको?
उग्र गाली गर्ने मान्छेहरू हुन्छन् नि सोसियल मिडियामा
अहिले त उग्र चर्को गाली गर्नेहरू पनि बिक्नै छोड्यो, के गर्ने होला सर?
गाली गर्नेको नि
अब बरु झोला बोक्नेतिर लाग्नु पर्ला सर। योबाट कमाइ केही होला त छैन। अब बुढी पाल्न, पेट पाल्न सकेला, भुँडी पनि सकिँदैन पाल्न, बुढी पनि पाल्न सकिँदैन सर।
हो हो।
अब
झोला बोक्नुहोस्, झोलाभित्र चाहिँ तपाईँको गाँजा बोक्नुहोस्, सुन बोक्नुहोस्, राम्रै हुन्छ त।
समात्दैन, पुलिसले समात्दैन।
तस्करी गर्नुहोस्, झोलाभित्र त के छ नि, म झोले हो भन्नुहोस्, बोक्नु, बोकेर हिँड्नुहोस्। पुलिसले सोध्यो भने नि के हो भन्दा झोला भन्ने, म झोले हो भन्नु न, झोला बोकेको
झोला त बोकेको छ, अब त्यो सुन कहाँबाट बोक्नु पर्ने, कहाँ भेटिन्छ सुन?
होइन, झोलामा जे पनि बोक्न पाइयो नि त
अनि कहाँ कहाँ भेटिन्छ त सुन भन्दाखेरि कहाँ भेटिन्छ?
होइन। काहीँ न काहीँ उ गर्नु न,
कति हिँडिसक्यो भेटिँदैन।
काहीँ न काहीँबाट मिलाएर होइन।
अनि देख्नुभयो तपाईँले आज जुम्लामा हिमानी शाह र हृदयन्द्रलाई त व्यापक स्वागत गरेको छ।
स्वागत छ।
अनि यता राज संस्थाको आन्दोलन तुइयो तुइयो भनेर खुसी मनाउँदै थिए गणतन्त्रवादीहरू, उता त्यो क्रेज हेर्नु न आमै, के हो यस्तो?
अनि उता लाने पनि त हाम्रो ज्ञानेन्द्र बहादुर शाहीले त हो नि। ज्ञानेन्द्र बहादुर शाही पनि त्यहाँ हुनुहुन्थ्यो, देख्नुभयो नि तपाईँले।
आमै उहाँले त राजालाई पनि लानुभयो।
राजालाई पनि लानुभयो, हिमानीलाई पनि लानुभयो होइन। तर जे भने पनि नि ज्ञानेन्द्र शाहीले त तहल्का त मचाएकै हो है, केही न केही त गरेकै हो।
हो नि, यो देशमा तहल्का मचाउने ज्ञानेन्द्र शाही र विजय शाही त हो नि।
हो विजय शाही र ज्ञानेन्द्र शाही नै हो।
अब कुन दिनदेखि 108 बाबा होइन विजयेश्वर महादेव भनेर आउँछन्।
त्यही भएर भन्न आउन सक्छन्। त्यही भएर यो देशमा नि पढाइ मात्रै सबै कुरा होइन रहेछ कि, दिमाग नै हो, अलिकति स्टन यताउति हाइहुइ पनि हो कि।
दिमागै हो नि। त्यही त भीम उपाध्यायले एउटा स्ट्याटिस्टिक्स सेयर गर्दै हुनुहुन्थ्यो कि चाइनामा भन्दा भारतमा चाहिँ मास्टर्स डिग्री गर्नेहरू होइन धेरै भनेर हाल्नु भएको थियो।
किनभने धेरै धेरै छैन
अब भएर के गर्ने, चाइनाले जस्तो प्रगति त के भन्छ भारतले गर्न सकेको छैन।
गर्न सकेको छैन।
चाइनाको गाउँ गाउँमा ट्रेन पुगेको छ, चिल्ला सडक पुगेको छ होइन। अब भारतमा हेर्न जानुहोस्, अझै पनि अशिक्षा, बेरोजगारी होइन, कन्त बिजोग छ।
भनेपछि पढाइ मात्रै सबै कुरा होइन रहेछ कि, पढाइ मात्रै, पढाइले नै मात्र। अब नपढेको तपाईँको ज्ञानेन्द्र बहादुर शाही पढेकै होला, सिए भन्दै थिएँ होइन, सिए।
को आमै सिए पढेको मान्छे।
अनि यता चाहिँ तपाईँको बाबुराम भट्टराई गोबर भरिएको प्रचण्डले भनेको है, बुद्धि नभएको डाक्टर भन्थे नि होइन। भनेपछि पढाइ मात्रै तपाईँको विद्वत्ताको मापदण्ड होइन कि, पढाइ मात्रै सर्वस्व भन्ने कुरा होइन
त्यही त पढेका फेरि त्यो जगमान गुरुङले 15 गते आउँछ राज संस्था भने फेरि आएन है।
भन्थे। हो हो, प्राज्ञ भइसकेका मान्छे होइन। पढाइ पढाइ
कसम यो देश देखेर हाँस उठ्छ नि तपाईँलाई कहिलेकाहीँ, यो विद्वान भन्ने मान्छेहरूको बुद्धि देखेर होइन, विवेक देखेर, उहाँहरूले बोलेको कुरा सुनेर होइन, कति मान्छे अनि मलाई फोन गर्नुभयो हिजो, के फोन होइन मेसेज गर्नुभयो हङकङबाट हाम्रै शुभेच्छुक साथी के अरे हाम्रो गुरुङजी।
कुरा सुनेर मलाई त नाम पनि थाहा छैन है, खासै कुराकानी पनि हुँदैन छैन मेरो भएको होइन।
अनि अस्ति गएर उहाँ के भन्छ ऊ खाने के त नि याङतारुमा गएर चाहिँ उहाँले पठाइदिएको पैसाले हामीले चिया खाएको होइन त।
त्यही त, एकचोटि कुरा भएको थियो होला, त्यति रेगुलर कुरा हुँदैन।
परसु गुरुङजी होइन। अनि उहाँले के भन्नुभयो भने नेपालमा त कस्तो आनन्द छ है सर, तपाईँहरूलाई कस्तो आनन्द छ कि अब नेपालै आउनु पर्ला जस्तो छ, त्यहाँ त गफ गरेर खानु पाइन्छ, हल्ला गरेर खानु पाइन्छ, आन्दोलन गरेर खानु पाइँदो रहेछ। यो देशमा त 24 घन्टा काम गर्नुपर्ने सर, बिहानदेखि बेलुकासम्म वाक्कै लाग्ने गरी काम गर्नुपर्छ, त्यही पनि पुग्दैन कहिल्यै, बरु नेपालै आउँ कि जस्तो लाग्छ सर भन्नुहुन्थ्यो कि हिजो उहाँ। अब सायद ह्युमर पनि होला होइन, सटायर पनि होला, तर साँच्चै भन्यो भने यो देशमा काम गरेर खाने भन्दा गफ गरेर खाने धेरै भयो भन्ने कुरा चाहिँ प्रष्ट हो क्या भन्नु।
हुनसक्छ, खाने बढेछ।
फेरि हामी गफै बिक्छ यो देशमा, अनि गफमै हामी मस्त पनि हुन्छ फेरि क्या है। हुन त त्यो गफै बिकाउन आइरहेको छु म पनि होइन, तर
एकदमै बुझेँ। अब गफ गर्ने मान्छेले प्याट्ट पनि पार्छ के, जो गफ गर्न जान्दैन नि मन्त्री पड्काउन सक्छ, सांसद हुन सक्छ होइन, जसले गफ दिन्छ नि त्यो अगाडि पनि बढ्छ कि।
कस्तो प्याट्ट पार्ने भने चाहिँ के हो सर?
अब गफ गर्न नजान्ने मान्छेहरू आफ्नै काममा सीमित होला, म जस्तै। गफ गर्ने मान्छेहरू म देख्छु, बुद्धि नभएको गफले नै खाएका मान्छेहरू पनि धेरै छन् के। तर ज्ञानेन्द्र बहादुर शाहीले यदि सिए गरेको हो भने त उहाँलाई म एकदमै रेस्पेक्ट गर्छु कि। सिए पास गर्न यति गाह्रो रहेछ। अघि एकजना आउनुभएको थियो नि, 5 चोटि एटेम्प गर्नुभएछ, 5 चोटि दिनुभयो, आज एक्जाम रहेछ, हाफ दिनुभयो, सक्दिनँ भनेर।
हो र? ए हापेर यता आउनुपर्छ।
अनि त्यसपछि अनि हापेर यता आउनुभयो। अस्ति एकजना आउनुभएको थियो मेरोसम्म, 10 चोटि एटेम्प गरेको, 10 चोटि के एक्जाम दिएको, 10 चोटि फेल होइन।
10 चोटि दिँदा पनि फेल।
अनि सिए भन्ने सानो कुरा हो, सिए गर्ने मान्छेले देश हाँक्छ के, हाँक्छ हाँक्छ।
हाँक्छन् हाँक्छन्।
हेर्नु न।
ज्ञानबहादुर शाहीले नै पायो भने त देश त होइन हाँक्ने होइन डौलाउँछन्।
अनि हो हो, अनि राप्रपाको चाहिँ बिउसिउ नभएको ठाउँमा जित्नु भनेको सानो कुरा हो।
अनि राजालाई लिएर गए, हिमानी शाह र हृदयनाथलाई लिएर गए होइन।
र लिएर गए
अनि त्यतिको क्यालिबर भएको नेता राप्रपामा अरू त अहिले देखिया छैन।
भएको मान्छे छैन छैन,
हेर्नुहोस्, रविन्द्र मिश्रले जति गफ हाने पनि ज्ञानबहादुर शाहीको अगाडि त केही होइन।
केही पनि होइन। अहिले चाहिँ तपाईँको लिङ्गदेनलाई ओजेलोमा पारिसके ज्ञानेन्द्र बहादुर शाहीले,
हो त, कहाँ लिङ्गदेनले त भ्याउँदै भ्याउँदैन नि।
भ्याउँदै भ्याउँदैन
सङ्घीय संसदमा हेर्नु न, ज्ञानबहादुर शाही बोल्दाखेरि बाघ गज जसरी गरिदिन्छन् होइन, लिङ्गदेन बोल्दा
गरिदिन्छन्। ज्यान हेर्नुहोस्, पर्सनालिटी हेर्नुहोस्,
ज्यान त पहिला सानै थियो, अहिले चाहिँ खाइलाग्दो भएको छ होइन।
अनुहार हेर्नुहोस्, गेटअप हेर्नुहोस्, हो हो, राम्रो हो नि त।
हेर्दै बाघ जस्तो नि, बोली हेर्न बाघ जस्तो होइन।
तपाईँको पिछाडिएको तपाईँको कर्णाली प्रदेशबाट, अझ मुगुबाट,
मुगु होइन जुम्लाबाट।
जुम्लाबाट राष्ट्रिय राजनीतिमा त्यसरी आउनु अनि गौरव, तपाईँलाई गौरव लाग्दैन?
किन नलाग्नु, म त उहाँको पुरै के भन्छ फ्यान हो नि।
अनि हो, अनि पुरानो पुरानो भिडियो ल्याएर हालेर चाहिँ तपाईँको बेइज्जती गर्न खोज्नुहुन्छ।
मैले कहाँबाट, मैले कहिले ल्याएर हालेँ सर, कहिले त्यस्तो गरेको छैन है, नचाहिँदो कुरा अरूले हालेका नि, अरूले
अरूले हाले हो, सम्पूर्ण जुम्लेलीहरूले गौरव गर्दा रहेछन् के। त्यो बेच्ने आउँछन् नि शिलाजितहरू बेच्नेहरूलाई सोध्छु म, प्रत्येकलाई भेट्ने बित्तिकै सोध्छु कि म, के छ तपाईँको ज्ञानेन्द्र बहादुर शाहीको ज्ञान भन्ने उसमा चाहिँ सोद्धाखेरि हाम्रो त गौरव हो, हामी काठमाडौँमा ठाडो सिधो पारेर हिँड्न सकेका छौँ, अहिले कन्फिडेन्स आएको छ हामीलाई, पहिले त थिएन होइन भनेर भन्छन् क्या प्रायः जस्तो, धेरै जसोले।
गर्छन् नि। अनिखेरि
राम्रो कुरा हो, राम्रो कुरा हो।
राम्रो कुरा हो नि।
त्यो भएर ज्ञानेन्द्र बहादुर शाही जस्ता चाहिँ तपाईँको 10 जना नेपालमा सांसद हुनु भने खाइदिन्छन् कि कराएको रूपाहरू
केपी बालाई बेचिदिन्छन् है।
ए मजाले। जाऊ केपी बा, बरु घरमै जाऊ, यो चाहिँ शिलाजित खाएर बस भनेर शिलाजित दिएर पठाइदिन्छन्।
त्यही त, अब विजय शाहीले पनि चुनाव जित्छन् कि जस्तो लागिरहेको छ मलाई त होइन। अहिले गरेको योग ध्यान हेर्दाखेरि विजय शाहीले पनि
हुनसक्छ, हुनसक्छ।
कि त बाबा भनेर। ए साँच्ची अर्को हाम्रो गुरु थियो नि त्यो एउटा के अरे, कि गुरु थियो नि एउटा के झाँक्री भन्ने, नामै बिर्सेँ क्या, एउटा भाइरल झाँक्री छ नि त्यो ठुलो गाडी चढ्ने क्या,
हाम्रो के अरे ऊ प्रकाश
ए प्रकाश झाँक्री। कता बान हान्दै रहेछ नि त अनिखेरि पुरै फुफू गरेर
ए पानी रोकेको हो, पानी रोके होइन,
पानी रोक्या हो।
होइन खोइ के हो त्यहाँ म्युजिक मात्रै थियो, हेर्नु त मैले तपाईँलाई भिडियो पठाएको छु, त्यहाँ हेर्नु न तपाईँले भिडियो होइन हेर्नु त कहाँ हुनु, होइन भने त्यहाँ हेर्नु न, तपाईँले भिडियो हेरेर रहेछ।
ए पो ए म्युजिक म्युजिक भिडियो होला, म्युजिक भिडियो खेल्न थाल्यो हामी कि के हो हो र?
तपाईँ पनि धेरै पछाडि के, खालि भिसीतिर लाग्नुभयो तपाईँ के,
होइन होइन, म यस्तातिर यस्ता यस्ता यस्तातिर गरेर
तपाईँ भिसीसिसीतिर मात्रै लाग्नुभयो।
होइन, यस्ता त्यो काममा लागेर ए ए ए अँ ए अँ अँ
ए देखाउँदै त, यता देखाउनु यता, ल हेर्नु
ए ए अँ यो तन्त्र तन्त्र
तन्त्र होइन, देख्नुभयो? अरूले के भन्छ त्यो ब्रह्मोस फ्रह्मोस होइन के के बनाउँछन् नि, हाम्रो त बाणले काम चल्छ नि।
अँ अँ ए ए ए बाणले रोग उडाउने भए, बाण हानेर रोग उडाउने भए, ए ए भूतप्रेत उडाउने होला नि के?
अग्नि फायर चाहिन्छ भने बाण हान्दाखेरि हुन्छ नि। दुश्मन हेरेको हेरे हुने होला।
ठिक छ त।
यता देखाउनु न, यता हेरौँ, हेर्नु तपाईँ नि हेर्नु न,
मैले थाहा पाएँ।
लास्टसम्म हेर्नु, लास्टसम्म हेर्नु न, यता देखाउनु त,
तन्काएर होइन के उ गर्ने हुन् क्या, हामीले प्लेन झार्ने हुन् क्या,
त्यहाँ हेर्नु न,
कता गयो?
त्यहाँ हेर्नु।
ए ए पुरै के ध्वस्त पारे, ध्वस्त चाहिँ के भयो?
के दोस्त भयो थाहा छैन, तर यो देश देखेर नि अरे शिव, यसरी पनि 2 करोडको गाडी चढेर हिँड्छन् होइन, अब के गर्ने, यो देशमा बिक्ने भनेको यस्तै हो कि सर।
एकदमै एकदमै
त्यही भएर तपाईँले बेलैमा बुद्धि पुर्याएर त्यो बाबा बन्न नछोड्या भए धेरै कमाउनुहुन्थ्यो कि।
कमाइन्थ्यो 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 त ठिक छ। त्यो बाबाभन्दा यता पनि राम्रै भइरहेछ
अनि यता के यो त के हो र सर, मुस्किलले दिनमा 4 जना 5 जना आउँछन् सर, त्यहाँ त लाइन लागेर 5 जना एकै ठाउँमा छन्।
होइन? त्यहाँ चाहिँ यहाँ चाहिँ
अनि
आउँछन् होइन, त्यो पनि हो। अब यहाँ चाहिँ दान पनि गर्छन्, अब यहाँ त दान माग्नु भएन होइन, यहाँ त जति पनि सुन सुन सबै दिन्छन्। त्यो चाहिँ तपाईँको ढुङ्गा हान्ने गुरुलाई त्यत्रो घर दिए, थाहा छ नि तपाईँलाई?
ए ढुङ्गे गुरुले
दान दिए हो नि त त्यो, हो त,
हो र, कसले भने?
उनले आफै भने हो। यसो गुरु हुँदाखेरि पत्यायो भने रातारात तपाईँ चेन्ज हुनुहुन्छ। अब यो त दुःखको पेसा हो होइन, 4-5 जना दुःख गरेर हेर्नुभयो भने 8-10 हजार कमाउनु होला दिनको, गाह्रो छ।
त्यही त नेपालमा कसैले अब ए एउटा भाइ थियो के, मैले भनेको भन्न, बिचरा साह्रै दुःख गर्ने के, पहिला यो सुटिङ लाइनमा लाइटम्यानको काम गर्थ्यो कि, त्यस पछाडि अलिक बलियो पनि है, अनि मेहनती पनि, लास्ट टाइम मेहनती के, दाइ म खिच्छु म खिच्छु भनेर अनि क्यामेरा असिस्टेन्ट गर्छु भन्यो, क्यामेरा असिस्टेन्ट पनि गऱ्यो। अनि खिच्दा खिच्दै म पनि अल्छी के फेरि होइन, ल तिमी अब क्यामेराम्यान भनेर एउटा फिल्ममा उसलाई पनि चान्स दिएँ, उसले खिच्यो पनि। त्यस पछाडि 4-5 वटा फिल्ममा पनि गयो होइन, राम्रो मेहनत गर्ने क्या मेहनत, अब अलिक टेक्निकल एस्पेक्ट कम ज्ञान भए पनि मेहनत चाहिँ साह्रै गर्ने। अनि त्यस पछाडि अब बच्चा बच्ची सानोमा बिहा गरेको होइन, यहीँ नजिकै काभ्रेको। अनि मेरो त भयो नि दाइ, अब जति गरे पनि यो यताको कमाइले पुगेन, अब म जान्छु भनेर खाडीतिर लागेँ कि। अनि खाडीतिर लागेको लास्ट इयर होला सायद, 5-6 वर्ष 5-7 वर्षै बसेर घरसर बनाएँ दाइ, अब यताउता गरेँ भनेर लास्ट इयरतिर फर्केको रहेछन्। लास्ट इयर चाहिँ 2 वर्ष जस्तो होला उनी फर्केको। अनि एक दिन भेटेको थिएँ, अनि एक दिन भेटेपछि के छ दाइ भनेर भने, अनि ठिकै छ बाबु भनेर भने। अनि ट्याक्सी चलाउँछु कि के भन्दै थियो कि, ट्याक्सी किनेछन् के गरेछन्, अनि ट्याक्सी चलाउँदै थिएँ। ल ठिकै छ, अब गरी खाने जस जे भए पनि इलम यहाँ पनि तिमीले सिकेछौ होइन, अब उता पनि काम दुःख गरेर आयो, ल गर्दै गर भेटौँला भने होइन, सुख दुःखको कुरा भयो। अनि त्यस पछाडि एक दिन त्यही हाम्रो के अरे जक्सन क्या इँटापाखामा पनि भेट भयो, बाइक चढेर हुइँ आयो, दाइ अलि हतार छ अहिले म, अहिले चाहिँ म लागेको, बेलुका फोन गर्छु ल दाइ भने होइन, हस् भनेको। अनि पछि यसो फेसबुकतिर हेर्न थालेको त के गर्दो रहेछ यो केटा भनेको, ट्याक्सी स्याक्सी गोली मारेर ऊ त पुरै बाबा अहिले के भन्छ के दक्षिणकाली माता,
ए ए माता नै केटा माता नै भइसक्यो।
पुरै कति मान्छेलाई सिकाउने, चेला चपेटा कति जन्माइसकेको है, मान्छेहरूलाई तन्त्र मन्त्र सब सिकाएर अहिले त बिचरा राम्रो भइसकेछ। अब सायद अर्को वर्षतिर भेट्दाखेरि काठमाडौँमा घर्किन्छ उसले।
बनिसकेको हुन्छ। राम्रो व्यापार हो।
कि नेता बन्नु कि बाबा बन्नु कि माता बन्नु होइन, यो देशमा सजिलो तरिका
एउटा मैले हेरेको थिएँ हिन्दीमा,
कि गुन्डागर्दी गर्नु होइन।
हिन्दीमा मैले हेरेको थिएँ, तपाईँको सबैभन्दा बढी लास्टमा चाहिँ सबैले ढोग्ने भनेको चाहिँ बाबालाई नै अरे के, सबैको नेताको पनि प्रधानमन्त्रीको पनि सबैको लास्टमा शरण होइन, डन भनेको चाहिँ के हो, बाबा हो अरे के। जस्तो चाहिँ तपाईँको रामदेव बाबा, रामदेव बाबा
बिचरा रामदेवले चरिनाङ्गै बनायो हेर्नुहोस् त उसलाई, महादेवलाई।
माधव होइन
अब माधव भनेको के महादेव त हो भएर माधव भयो।
होइन, अब त्यसो त सबै शरणमा पुगेका थिए, रामदेवको शरणमा। तपाईँको क्षेत्रको काजीले पनि तराईमा कति झन्डै 700 बिघा जग्गा दिन्छु भनेर रहेछन्, बोलाएर रहेछन् उनले पनि।
हाम्रो मेयरले पनि अनि कति 7 रुपियाँ पनि कति त किनेको रहेछ नि त्यहाँ होइन?
अनि उन पनि त पऱ्यो नि त अहिले छानबिनमा होइन तपाईँको।
पऱ्यो नि, उनी त कहाँ पर्छ नि त, उनी एमाले हो नि त।
ल होइन उनको पनि मुद्दा परिसक्यो तपाईँको सूर्य विनायकको अहिलेको कि त्यतिखेरको मेयरलाई पनि मुद्दा परेको छ,
पऱ्यो नि पदबाट राजीनामा दिनु पर्दैन। अहिलेको पनि तिनै हुन्, त्यतिखेरको पनि तिनै हुन्।
अहिले पनि यतैतिर मुद्दा परेको छ है, छुटा छैन। एमाले त्यस्तो गर्दैन, जसले भ्रष्टाचार गर्यो त्यसलाई छोड्दैन।
अनि के अब त्यसो भ्रष्टाचारको मुद्दा दायर भएको मान्छे मेयरको पदमा बस्न मिल्छ त?
अब के हो, अब त्यो निलम्बन हुँदैन होला त्यो, किनभने त्यस्तै छ के स्थानीय तहमा चाहिँ निलम्बन हुने त्यस्तो सम्भावना के छ? निलम्बन प्रावधान छ कि छैन? त्यो उसको पनि
अनि उसलाई समाते होइन, तपाईँको भरत थापालाई समाते होइन?
उनले निलम्बन भयो त उनी।
छैन।
अनि यतातिर के नेपालीलाई पनि पक्रेको नि त सहकारीमा, उनी पनि निलम्बन भएर छैन, त्यो छैन होला।
देवकुमार नेपाली नै
कसले निलम्बन गर्ने त उनलाई?
कसले गर्ने अब।
त्यही भएर प्रावधान छैन होला होइन। अब पुष्टि भयो भने चाहिँ के हुने हो, जेल जाने हो अथवा चाहिँ क्षति के तिर्ने हो। निलम्बनको चाहिँ त्यस्तो व्यवस्था छैन होला, त्यही भएर हो।
त्यही त।
तर उनलाई पनि मुद्दा चाहिँ हालेको छ, दायर भइसकेको 93 जनालाई होइन, 93 जना चाहिँ त्यसमा परेका छन्,
उसै जान्छन् उनी पनि।
जान्छन् पऱ्यो भने। र बाले पक्षपात गर्छन् भनेर चाहिँ अब त्यो चाहिँ मान्छेलाई त्यस्तो लाग्छ, आफ्नो मान्छेलाई चाहिँ जोगाउँछन् भन्ने लाग्छ होइन। सकिँदैन क्या, यदि जोगाउन सम्भव भएको भए टोकबहादुरलाई पनि जोगाइसकेका हुन्थ्यो कि, एकजना एउटा सिट त के हुन्थ्यो बढ्थ्यो नि त होइन। बरु शेरबहादुरले हत्या गरेर आलमलाई बाहिर निकाले होलान्, तर केपी बाले त्यसरी हत्या गरेर चाहिँ गर्दैनन् कि।
त्यो त राजनेता भनेकै
अब यो कुरा भन्दाखेरि मान्छेलाई चाहिँ अब बायस लाग्छ सक्छ होइन भन्ने जस्तो अरूलाई पनि केपी शर्मा ओलीको तारिफ गरो जस्तो लाग्छ।
त्यो त केपी ओली त भ्रष्टाचारी नै होइन जस्तो लाग्छ तपाईँलाई।
त्यो केपी शर्मा ओलीले भनिसके त हाँगाहाँकी म झोले हुँ भनिसकेँ, अब यहाँभन्दा भन्ने ठाउँ केही छ? मलाई जति गाली गर झोले नै भन, म तिम्रै झोले हुँ, जनताकै झोले हुँ होइन, म जनताको चाहिँ सपना झोलामा बोकेर सपना बाँड्दै हिँड्ने झोले हुँ। सपना त बाँडेछ नि त केपी बाले, झोलामा सपना बोकेर बाँड्दै त हिँड्या हो नि त।
हो नि। अनि बिचरा केपी बाले चाहिँ पानी जहाज ल्याउँछन् भनेर पुलै सानो बनाइदिएर हेर्नु त।
ए कसले?
अस्ति त्यही भन्दै हुनुहुन्थ्यो, मैले पानी जहाजको कुरा गरेपछि सानो सानो पुल बनाउनु थालेँ अरे कि केपी बाले भने।
के पानी जहाज पुलमा हिँड्ने हो र?
खोइ कहाँ हिँड्ने थाहा छ, कहाँ हिँड्ने हो थाहा छैन मलाई। यो देश देखेर नि वाक्कै लाग्छ कि कहिले त।
तर केपी बाले नि झोलामा चाहिँ के बोक्दा रहेछन् भन्दा सपना चाहिँ बोक्दा रहेछन् कि।
कुस्मामा स्टेसन होइन, पूर्व पश्चिम रेल होइन, सपना धेरै देखेँ।
हो नि त।
भ्यू टावर, भ्यू टावर त बनायो नि, त्यो भ्यू टावरलाई चाहिँ अब जेल बनाउनु पर्ला जस्तो छ क्या।
सपना, भ्यू टावर।
अब त किनभने सामान्य जेलहरूमा त नअट्ने भयो, अब विशिष्ट व्यक्तिहरूलाई राख्नको लागि अब फेरि जेल अलि सोफिस्टिकेटेड हुनुपर्ने होला होइन। बरु त्यहाँ चाहिँ त्यो बुर्ज खलिफामा बरु जेलै बनाउँदा ठिक होला क्या।
ठिक छ, पनि सही हो।
दुर्गा दाईको यो कुरामा चाहिँ एकदम सहमत।
हावा खाए पनि हो, माथि गएर होइन आनन्दसँग कति तला अरे त्यो माथि गएर पुरै आनन्दसँग बस्ने, ठिक छ।
खोइ कति तल, 15-16 तलै होला नि होइन?
माथिल्लो अब त्यही थियो, ठिक छ त। माथिल्लो तलामा फेरि झगडा गर्छन् होइन, अब चाहिँ तपाईँको पार्टीको नेता शीर्ष नेता भयो भने त झगडा गर्न सक्छ नि त। एउटा तलामा चाहिँ माथि उसलाई राखिदिने के, प्रचण्डलाई राखिदिने सबैभन्दा माथि, त्यस पछाडि माधव कुमार नेपाललाई होइन, एउटा फ्ल्याट छुट्याइदिए त भइगयो नि त, त्यो पनि राम्रै कुरा हो होइन।
सबैलाई
अब यतातिर के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै थियो, यता चाहिँ काठमाडौँ ल्याउन दिएन सरकारले भन्दै थियो, उतै लगे भयो उहाँलाई पनि होइन, झापातिर लगे भइगयो।
ठिक छ, त्यो पनि राम्रै उपाय हो। अब जेल पुगेन भने कहीँ न कहीँ त राख्नु पर्यो।
हो त। ल सर, अब के कुरा गर्नु पनि, अब राजावादीको आन्दोलन सेलाएपछि बरु आन्दोलन हुन्जेलसम्म अलिअलि भिडियो पनि बिक्थ्यो है, कुरा गर्नु मजा आउँथ्यो।
के छ त नि अब अरू मुद्दा बित्थ्यो,
अहिले त कुरा गर्ने कुरो नि केही छैन, भन्ने कुरो नि केही छैन है।
केही पनि छैन, केही छैन,
केही छ तपाईँको भन्नुहोस् है।
केही छैन, होइन केही छैन, सब सानो सुनसान भयो, मसनघाट जस्तो भयो क्या राजनीति पनि अहिले मसनघाट जस्तो भयो।
राजनीति नै मसनघाट जस्तो भयो भने
अलिकति चर्काचर्की बोल्नुपर्ने, आगो उफाल्नु पर्यो।
अलिक बाले अलिक ठुलै माछा झ्याप्पै पार्नु पऱ्यो क्या, अलिक सानसानो माछा समातेर गाह्रो भयो कि।
होइन नि, माधव कुमार नेपाल सानो माछा हो नि र, फेरि अपमान गर्नुहुन्छ तपाईँ, अपमान जहाँ पनि
अब बिचरा अब उनी सुकुम्बासी नेता भन्छन् अब हाम्रो डाक्टर विजय मिश्र। अनि
होइन होइन, सुकुम्बासी नेता होइनन् होइन, त्यसरी अपमान नगरौँ, भ्रष्टाचार गरेका छैन भनेर पनि अपमान नगरौँ। पैसा छ उनीसँग, त्यत्रो चाहिँ तपाईँको देख्नु भएको छैन दरबार के अरे ऊ कोटेश्वरमा
अनि कोरोना आएर चाहिँ सर फेरि के हो, सुदूरपश्चिममा 4 जनामा कोरोना सङ्क्रमण
ए नेपालमा सुरु भइ आइसक्यो।
24 घन्टामा थप 4 जनामा कोरोना सङ्क्रमण पुष्टि रे।
ल त्यसरी मास्क लगाएर हिँड्नुपर्ने भयो, मास्क लगाऊँ, सेनिटाइजर पनि दलौँ होइन। अब कहाँ के भविष्यवाणी गरेको भिडियो देख्दै थिएँ मैले, तुरुन्तै विश्वयुद्ध हुँदैछ अरे होइन, नेपालमा हो कि कहाँ हो क्या त्यहाँ भविष्यवाणी गर्ने कार्यक्रम भइरहेको छ त, भिडियो देखाएको थिएँ मैले एउटा, मैले बिहान हेरेको, नेपालमै हो कि कहाँ हो, कुन देशमा हो, भविष्यवाणी गर्ने चाहिँ कार्यक्रम रहेछ।
कसले गरे?
त्यसमा तुरुन्तै चाहिँ तपाईँको विश्वयुद्ध हुँदैछ र थेग्नै नसक्ने गरी महामारी आउँदैछ भन्ने मैले हेरेको थिएँ क्या त्यहाँ, महामारी पनि आउँदैछ, दोस्रो विश्वयुद्ध पनि हुँदैछ भन्ने कुरा चाहिँ देखाएको थिएँ, सुनेको थिएँ। अब के हो, गुरुकै होला यो पनि, गुरुकै भविष्यवाणी होला, गुरुको यस्तै छ, यस्तै छ।
यस्तै छ देश भन्ने होइन। ल हस्, thank you very much Gopalji, यति नै गरौँ।
ल अब यति नै गरौँ त आजलाई।
अब झिना मसिना कुरामा कुरा के अल्झिनु है, बरु
हस् हस्, कुरा के अल्झिनु होइन, टाइम पास। अब यति यति गफ गर्दाखेरि 2000 चाहिँ यहाँ झरिसक्थ्यो होइन, घाटा चाहिँ घाटै घाटा छ।
तपाईँको हुन्थ्यो होइन, घाटै घाटा छ। ल हस्, thank you very much.
हस्, धेरै धेरै धन्यवाद।